नमस्कार अनि हार्दिक स्वागत छ। म देवसागर लामा। आज म प्रस्तुत गर्दैछु तीन निकै चाखलाग्दा रमाइला नेपाली लोककथाहरू। आउनुहोस् सुनौ पहिलो कथा, अकबर र बिरबलको कथा, अनौठो प्रश्न। धेरै वर्ष अगाडि भारतमा मुगल वंशका अकबर भन्ने राजाले राज्य गर्ने गर्दथे। उनको राज्य मुगल साम्राज्यको नामले प्रसिद्ध थियो। अकबरको दरबारमा 9 जना विशिष्ट व्यक्तिहरू रहन्थे र उनीहरूलाई नवरत्न भनेर भनिन्थ्यो। तीमध्ये एकजनाको नाम थियो बिरबल। बिरबल अकबरका प्रधानमन्त्री थिए। उनको बुद्धिको प्रशंसा मुगल साम्राज्यमा मात्र होइन, इरान र अन्य छिमेकी देशहरूमा समेत फैलिएको थियो। त्यतिबेला इरानलाई फारस भनिन्थ्यो र फारसी बादशाहसँग अकबरको राम्रो सम्बन्ध थियो। एकचोटि बिरबललाई इरान भ्रमणको निम्ता आयो। अकबरको अनुमति लिएर उनी इरान पुगे। फारसी बादशाहले आफ्नो दरबारमा उनको भव्य स्वागत गरे। केही दिन इरानमा सुखपूर्वक बसेपछि बिरबललाई आफ्नो देश फर्कन मन लाग्यो। उनले त्यो कुरा फारसी बादशाहलाई सुनाए। बादशाहले बिरबल जानुभन्दा अगाडि उनको परीक्षा लिने विचार गरे र उनलाई आफ्नो विशाल सभामा लिएर गए। सभामा बिरबलको स्वागत गर्दै फारसी बादशाहले भने, बिरबल, तपाईँको बुद्धिको प्रशंसा हामीले धेरै पहिलेदेखि नै सुनेका हौँ। तपाईँ जस्तो प्रधानमन्त्री पाउने बादशाह अकबर साँच्चीकै भाग्यमानी हुन्। केही प्रश्नले मलाई धेरै दिनदेखि सताइरहेको छ। तपाईँले ती प्रश्नको उत्तर दिएर मेरो हृदयलाई शीतलता प्रदान गरिदिनु भयो भने मुगल साम्राज्यमा मात्र होइन, फारसी साम्राज्यमा पनि तपाईँ त्यति नै सम्मानित हुनुहुनेछ। बिरबलले हात जोड्दै भने, हुकुम होस्, म हाजिर छु। फारसी बादशाहले भने, मेरा प्रश्न हुन्, ईश्वर छन् कि छैनन्? छन् भने कहाँ छन् र किन देखिँदैनन्? ईश्वरले के के गर्न सक्छन्? यी प्रश्नको जवाफ दिँदै बिरबलले भने, ईश्वर छन् तर देखिँदैनन्। उदाहरणको लागि हामी प्रत्येक क्षण सास फेर्छौँ। सास फेर्दा हावा चाहिन्छ। हावा हाम्रो वरिपरि नै हुन्छ, तैपनि हामीले हावालाई देख्न सक्दैनौँ, केवल अनुभव मात्रै गर्न सक्छौँ। त्यसरी नै सत्य, धर्म, शान्ति, प्रेम र अहिंसाका रूपमा ईश्वर हामीभित्र रहन्छ। ईश्वर हाम्रो वरिपरि चारैतिर छन्, तर हामी देख्न सक्दैनौँ, केवल अनुभव मात्रै गर्न सक्छौँ। त्यसपछि बिरबलले एउटा ठूलो कचौरामा तातो दुध मगाए। दुधको कचौरा उनको अगाडि राखियो। दुधमा औँला डुबाउँदै बिरबलले फारसी बादशाहतिर फर्कँदै भने, दुधमा घिउ हुन्छ भन्ने सुनेको थिएँ, तर यो दुधमा त कतै घिउ देखिँदैन नि सरकार। फारसी बादशाहले जवाब दिए, बिरबल, तपाईँ त ज्यादै बुद्धिमान हुनुहुन्छ भन्ने सुनेको थिएँ। सुन्नु र देख्नुमा फरक हुँदो रहेछ। दुधमा घिउ हुन्छ भन्ने कुरा त मूर्खलाई पनि थाहा हुन्छ। बिरबलले भने, तर यस दुधमा त कतै घिउ देखिँदैन नि सरकार। फारसी बादशाहले भने, दुधमा घिउ मिलेर बसेको हुन्छ तर देखिँदैन। दुधबाट घिउ निकाल्नको लागि पहिला दुध तताएर दही बनाउनुपर्छ। दही बनेपछि दही मथ्नुपर्छ र त्यसबाट नौनी निस्कन्छ। त्यही नौनीबाट घिउ बन्छ। बिरबलले पनि भने, हो, जसरी सबै दुधमा घिउ हुन्छ तर झ्वाट्ट हेर्दा देखिँदैन, त्यसै गरी पृथ्वीमा ईश्वर व्याप्त छन्। जसरी दुधबाट घिउ पाउनको लागि मेहनत गर्नुपर्छ, त्यसै गरी ईश्वर प्राप्त गर्नको लागि साधना गर्नुपर्छ। बिरबलको तर्कबाट फारसी बादशाह सन्तुष्ट भए। उनले अगाडि भने, बिरबल, अब मेरो अन्तिम प्रश्नको जवाफ पनि दिनुहोस्। ईश्वरले के गर्न सक्छन्? अग्लो राजसिंहासनमा श्रीपेच र राजसी पोसाकमा सजिएका फारसी बादशाहलाई सम्बोधन गर्दै बिरबलले भने, यस प्रश्नको जवाफको लागि बादशाहले म बसेको ठाउँमा सवारी हुनुपर्छ। बादशाह राजसिंहासनबाट तल ओर्लेर आए। बिरबलले बादशाहको श्रीपेच र राजसी पोसाक आफूले लगाउनु पर्ने कुरा बादशाहलाई बताए। त्यसपछि उनले आफ्नो लुगा बादशाहलाई लगाउन दिए। सिँढी उक्लेर आफू बादशाहको राजसिंहासनमा बसे र बादशाहलाई आफ्नो ठाउँमा उभ्याउन लगाए। त्यसपछि उनले भने, हे बादशाह, ईश्वरले के गर्न सक्छन् भन्ने प्रश्नको उत्तर त हजुर आफैले पाइबक्स्यो होला। ईश्वरले म जस्तो भिखारीलाई बादशाह र हजुर जस्तो बादशाहलाई म जस्तो भिखारी बनाउन सक्छन्। यति भन्दै बिरबल राजसिंहासनबाट ओर्लेर बादशाह उभिएको ठाउँमा आए। श्रीपेच र राजसी पोसाक बादशाहलाई फिर्ता दिँदै बिरबलले झुकेर भने, धृष्टताको लागि क्षमा चाहन्छु सरकार।
ईश्वरले के गर्न सक्छन् भन्ने प्रश्नको उत्तर दिन बिरबलले गरेको अभिनय देखेर सुरुमा सबै सभासदहरू अनौठो मानेर हेरिरहेका थिए। बिरबलको अभिनयको रहस्य थाहा पाएपछि सबै सभासदहरू प्रसन्न भए। सभाको चारैतिरबाट वाह बिरबल वाह भन्ने शब्दहरू घन्कन थाल्यो। बिरबलको तीक्ष्ण बुद्धिबाट बादशाह मात्र होइन, सम्पूर्ण सभासदहरू प्रसन्न भए। फारसी बादशाहले धेरै मूल्यवान इनाम र उपहारसहित बिरबललाई विदाई गरे र उनी आफ्नो देश फर्किए। कक्षा 5 को नेपाली पाठ्यपुस्तकमा समावेश रहेको यो कथा हजुरलाई कस्तो लाग्यो? कृपया कमेन्ट गर्नुहोला। यसैगरी अब अर्को कथा प्रस्तुत गर्दैछु, प्रेरणा। काठमाडौँमा नयाँ सडक भन्ने ठाउँ छ। नयाँ सडकमा एउटा पिपलको बोट छ। त्यहाँ धेरै मानिसहरूको आवत जावत हुन्छ। त्यहाँ विशेष गरी पत्र पत्रिका किन्नेहरूको भिड हुन्छ। मान्छेहरू भेटघाट गर्ने थलोको रूपमा पनि त्यस ठाउँलाई लिइन्छ। नयाँ सडक गोरखापत्र छाप्ने ठाउँको नजिकै छ। नेपालको पहिलो ब्याङ्क नेपाल ब्याङ्क लिमिटेड पनि नयाँ सडकको छेउमा छ। शिक्षक डोल्मा त्यहाँ पत्रिका किन्दै थिइन्। नमस्कार गुरुमा। यो आवाज सुनेर डोल्मा झस्किइन्। उनले पछाडि फर्केर हेरिन्। सुकिलो लुगा लगाएको एउटा मोटो र हँसिलो केटो उनको अगाडि उभिएको थियो। उनले त्यस केटालाई तलदेखि माथिसम्म हेरिन्। हजुरले मलाई चिन्नु भएन? म उही कृष्ण क्या? डोल्माले बिर्सिसकेकी थिइन्। उनी अल्मलिएको देखेर त्यो केटाले फेरि भन्यो, हजुरले मलाई काम गर भनेर 200 रुपियाँ दिनुभएको होइन? मैले त्यसैले जुत्तामा पालिस लगाउने सामान किनेँ। अहिले यही पिपलको बोटमुनि बसेर पालिस लगाउने काम गर्छु। मैले डेरा पनि लिइसकेँ। एकछिन रोकिएर उसले फेरि भन्यो, हजुरले त्यति बेला दिनुभएको 200 रुपियाँ म आज फिर्ता गर्छु। हजुरले गर्दा नै मैले मेहनत गर्न जाने, स्वावलम्बी बन्न सिकेँ। हजुर कृपया यो पैसा लिनुहोस्। यति भनेर उसले डोल्मालाई 200 रुपियाँ फिर्ता दियो। ए, के गरेको? डोल्मालाई अचम्म लाग्यो। डोल्माले एक डेढ वर्ष पहिलेको कुरा सम्झिन्। एउटा केटा बाहिर बाटोमा 1 रुपियाँ पाउँ भन्दै माग्दै थियो। उनले त्यस केटालाई 200 रुपियाँ दिएकी थिइन्। कृष्णले झुप्रो र मैलो लुगा लगाएको थियो। डोल्माले दिएको पैसाले एउटा माग्ने केटोले आज राम्रो काम गर्यो। यो देख्दा उनलाई साह्रै खुसी लाग्यो। उनको आँखामा खुसीका आँसुहरू झरे। उनले कृष्णको टाउकोमा हात राख्दै भनिन्, ओहो, तिमीले त ज्यादै राम्रो काम गर्यौ, स्याबास। उनले त्यो 200 रुपियाँ कृष्णलाई नै फिर्ता दिँदै भने, यो 200 रुपियाँ तिमी जस्तै कोही पनि नभएको मानिसलाई देऊ, उसलाई पनि कुनै राम्रो काम गरेर खाऊ भन। तिमी आफू कसरी माग्नेबाट स्वावलम्बी केटो बन्यौ त्यो पनि उसलाई भन। अब तिमी चाहिँ पढ्न पनि थाल है। यति भनेर शिक्षिका डोल्मा फटाफट हिँडिन्। यो थियो कक्षा 5 को नेपाली पाठ्यपुस्तकमा रहेको एक लघुकथा प्रेरणा। नेपालको ताजमहल रानी महलको कथा। पश्चिम नेपालको पाल्पा जिल्लाको तानसेनबाट झन्डै 7 किलोमिटरको दूरीमा कालीगण्डकी नदीको किनारमा एक विशाल चट्टानमाथि एउटा भव्य महल निर्माण गरिएको छ। कलात्मक र आजभन्दा झन्डै 100 वर्ष अगाडि निर्माण गरिएको रानी महलले एउटा प्रेम कथा बोकेको छ। सो महलको निर्माण गरेका थिए खड्ग शमशेरले, जो धीर शमशेरका माहिला छोरा थिए। खड्ग शमशेर तिनै पात्र थिए जसले वीर शमशेरलाई नेपालको श्री तीन महाराज बनाउन सहयोग गरेका थिए। विक्रम सम्वत 1903 सालमा जङ्गबहादुर राणाले कोतपर्व नरसंहार मचाएर श्री तीन महाराज बनेका थिए। त्यसपछि आजीवन प्रधानमन्त्री हुनुका साथसाथै भविष्यका प्रधानमन्त्री पनि आफ्नै वंशका भाइ र छोराहरू मात्रै हुन सक्ने व्यवस्था समेत जङ्गबहादुरले गराएका थिए। जङ्गबहादुरले आफ्ना भाइहरूलाई सबैभन्दा माथि राखेका थिए अनि भाइहरूपछि आफ्ना छोराहरूलाई रोलक्रममा राखेका थिए। यसरी आफ्ना छोराहरू र नातिहरूलाई रोलक्रममा राखेको कारणले नै उनको पारिवारिक किचलो सुरु भएको थियो। यही कारणले गर्दा जङ्गबहादुरका छोरा र नातिहरू समेत मारिएका थिए भने शासनको रोलक्रम पनि धीर शमशेरका छोराहरूको हातमा परेको थियो। विक्रम सम्वत 1933मा जङ्गबहादुरको मृत्यु भए पश्चात उनका भाइ रणोदीप प्रधानमन्त्री बनेका थिए। अलि सोझा र शान्त प्रकृतिका रणोदीप प्रधानमन्त्री भएपछि राजकाजमा कान्छा भाइ धीर शमशेर निकै नै हाबी भएका थिए। जङ्गबहादुरले बाँधेको रोलक्रम अनुसार रणदीपपछि धीर शमशेर नै प्रधानमन्त्री हुनेवाला थिए, किनभने अरू भाइहरूको मृत्यु भइसकेको थियो। धीर शमशेर पश्चात उनका अन्य कुनै पनि भाइहरू नभएको हुनाले प्रधानमन्त्रीको रोलक्रम फेरि जङ्गबहादुरका छोरा जगतजङमा र उनका भाइहरूमा जाने गरेर रोलक्रम निर्माण गरिएको थियो। तर विक्रम सम्वत 1941मा प्रधान सेनापति धीर शमशेरको मृत्यु भयो। उनका 17 भाइ छोराहरू थिए, जसमध्ये जेठा छोरा थिए वीर शमशेर अनि माइला छोरा थिए खड्ग शमशेर। धीर शमशेर प्रधान सेनापति छँदा उनका छोराहरूको मान सम्मान थियो, तर उनी बितेपछि उनीहरूको मान सम्मान पनि बिस्तारै घट्न थाल्यो र शक्ति केन्द्रबाट उनीहरू टाढा हुन थाले। उनै 17 भाइमा सबैभन्दा सुरा र महत्त्वाकांक्षी चाहिँ माइला भाइ खड्ग शमशेर नै थिए। यसरी उनले जसरी भए पनि सत्ता आफ्नै दाजुभाइमा ल्याउनको लागि कुरा गर्न थाले। यसो गर्नका लागि उनले आफ्नै काका तथा जङ्गबहादुरका छोराहरू लगायत अन्य सबैलाई नमारिकन आफू सत्तामा जान नसक्ने विश्लेषण गरिसकेका थिए। त्यसैकारण विक्रम सम्वत 1942 सालको कार्तिक महिनामा ब्रिटिस भारत सरकारले माग गरेअनुसार 4 रेजिमेन्ट गोर्खाली सेना रावलपिण्डी पठाउने निर्णय प्रधानमन्त्री रणदीपले गरेका थिए। सन् 1885 को नोभेम्बर 23 तारिकको दिन उक्त सेना काठमाडौँबाट प्रस्थान हुनुपर्ने थियो। त्यसको 2 दिन अगावै अर्थात् नोभेम्बर 21 तारिकमै सो सेनाको लागि चाहिने सबै गोलीगट्ठा सहित वीर शमशेरलाई त्यसको नेतृत्व गर्न जिम्मा लगाइएको थियो। पूर्वी कमान्डिङ जनरल रणवीर जङले रावलपिण्डी जाने दिन मात्रै गोलीगट्ठा जिम्मा लगाउने सल्लाह दिएका थिए, तर पनि रणदीपले त्यसतर्फ ध्यान दिएनन्। धीर शमशेरका छोरालाई गोलीगट्ठा दिनु नै उनको महाभूल हुन गयो, किनकि हात हतियार आफ्नो जिम्मामा आइसकेपछि धीर शमशेरका छोराहरू आफूले आफैलाई निकै शक्तिशाली ठान्न थाले। त्यसपछि वीर शमशेरका भाइ खड्ग शमशेरले दाजु वीर शमशेरलाई सैनिक विद्रोह गर्न उक्साए, तर वीर शमशेर अलि अन्कनाएको देखेपछि खड्ग शमशेरले भने, सैनिक विद्रोह म आफै गर्छु, हजुर चुपचाप बस्नुहोस्, यो मौका गुम्यो भने फेरि हाम्रो पालो कहिले पनि आउँदैन। खड्ग शमशेरले आफ्ना अरू भाइहरूलाई समेत सरसल्लाह गरेर त्यही रात रणदीपको हत्या गर्ने षड्यन्त्र गरे र त्यसको जिम्मा खड्ग शमशेर आफैले लिए। त्यसपछि खड्ग शमशेर आफ्नो भाइ डम्बर शमशेर तथा भीम शमशेरलाई आफ्नो साथमा लिएर रणदीपको दरबारमा पुगे। सुत्नु अगाडि आफ्नो खुट्टामा तेल दल्न लगाई राम नाम लेख्दै गरिरहेका रणदीपलाई उनले गोली हानेर हत्या गरिदिए। यसरी खड्ग शमशेरकै कारणले वीर शमशेर प्रधानमन्त्री बन्न सफल भएका थिए। रणदीपको हत्या गर्नुका साथसाथै जङ्गबहादुरको छोराहरू जगतजङ्ग तथा नाति युद्ध प्रताप जङ्गलाई समेत त्यही रातमा फौज पठाएर मार्न लगाइयो। यसरी श्री तीन जङ्गबहादुरका छोरा र नाति पनि त्यही सैनिक विद्रोहको शिकार बनेर सखाप भए। यसरी प्रधानमन्त्री भएका वीर शमशेर प्रधानमन्त्री हुँदा जम्मा 32 वर्षका थिए। खड्ग शमशेर 24 वर्षका थिए। त्यसपछि ती भाइहरूले रोलक्रम अनुसार प्रधान सेनापति खड्ग शमशेर, पश्चिम कमान्डिङ जनरल रण शमशेर, पूर्व कमान्डिङ जनरल देव शमशेर, दक्षिण कमान्डिङ जनरल चन्द्र शमशेर र उत्तर कमान्डिङ जनरल भीम शमशेरलाई जिम्मा दिएर अन्य भाइहरू पनि रोलक्रम अनुसारको जिम्मेवारीमा नियुक्त भए। तत्पश्चात प्रधानमन्त्री वीर शमशेरले प्रधान सेनापति खड्ग शमशेरलाई राजकाजको प्रायःजसो सबै कामहरू सुम्पिदिएका थिए। यसले गर्दा खड्ग शमशेर निकै नै शक्तिशाली बन्दै गएका थिए। उनको शक्तिको अगाडि सबैजना नतमस्तक हुन थाले। चाकरी गर्न पनि उनै कहाँ पुग्न थालेपछि श्री तीन महाराज वीर शमशेरलाई चिन्ता पर्न थाल्यो। वीर शमशेरलाई वास्ता गर्न छोडिएपछि उनी सशङ्कित हुन पुगे र सोच्न थाले, कतै खड्ग शमशेरले आफूलाई पनि काकालाई जस्तै सिद्ध्याउने त होइनन् भनेर। यो डरको कारणले वीर शमशेरले खड्ग शमशेरलाई आफ्नो बाटोबाट हटाउने उपाय सोच्न थाले। आफू सुरक्षित नहुने देखेपछि उनले खड्ग शमशेरलाई विक्रम सम्वत 1943 सालको फागुन 20 गते प्रधान सेनापति पदबाट हटाएर सोही दिन उनलाई पाल्पा गौडा नजिकै हाल गुल्मी जिल्लाको ठाडामा निर्वासित गरिदियो। विक्रम सम्वत 1945मा खड्ग शमशेरलाई ठाडाबाट पाल्पा गौडामा तैनात र पश्चिमतर्फको प्रधान सेनापतिको पद दिई चार टप्पा अर्थात् तराईतर्फ भैरहवा, तौलीहवा र पहाडतर्फ बागलुङ र पर्वतको जिम्मा अख्तियारी दिई पठाइयो। यति गर्नाले काठमाडौँको शक्ति केन्द्रमा खड्ग शमशेरको कुनै भूमिका नरहने भयो। यस प्रकारले वीर शमशेरले आफ्नो सत्ता बलियो बनाएका थिए। अर्कोतिर निकै नै महत्त्वाकांक्षी रहेका खड्ग शमशेरले काठमाडौँको शक्ति केन्द्रबाट टाढा पाल्पामा निर्वासित जीवन बिताउनु पर्यो। राजकाजमा व्यस्त जीवन बिताउन अभ्यस्त भइसकेका खड्ग शमशेरलाई पाल्पाको निर्वासित जीवन अत्यन्तै कठिन हुने गर्दथ्यो। उनी निकै नै निराश हुने गर्दथे।
त्यस निराशाको क्षणमा उनको दुःख भुलाउन र उनको मन बहलाउन उनकी कान्छी रानी तेजकुमारी निकै नै सहायक बनेकी थिइन्। तानसेनको प्राकृतिक मनमोहक वातावरणमा खड्ग शमशेर दिनहुँ घोडा चढेर घुम्न निस्कन्थे। त्यसरी घुम्न जाँदा रानी तेजकुमारी सधैँ उनको साथैमा हुने गर्दथिन्। उनीहरू एउटै घोडामा पनि सवार हुने गर्दथे। उनीहरूको प्रेम सम्बन्ध देखेका मानिसहरूले खड्ग शमशेरले एक हातमा घोडाको लगाम समाउँथे भने अर्को हातले उनले रानीको कम्मर समातेर उनीहरू घोडसवार गर्ने गर्दथे भनेर भन्दछन्। रानीले पनि आफ्नो हातले राजालाई समातेकी हुन्थिन्। यसरी प्रायःजसो अर्दली, सिँढी, रामदी लगायतका विभिन्न रमणीय स्थानहरूमा उनीहरू घुम्न निस्कने गर्दथे। यसै गरी तानसेनबाट 2.5 घण्टाको बाटो तल पर्ने काली गण्डकीको किनारमा उनीहरू रमाएर बस्ने गरेको पनि बताइन्छ। त्यस ठाउँमा दिनभर घुमेर पनि उनीहरू नअगाउने र नदीको किनारमा नै साँझसम्म उनीहरू अङ्कमाल गरेर बसिरहने गर्दथे भनेर भनिन्छ। त्यसरी काली गण्डकीको बगरमा नै झमक्क साँझ पर्ने बेलासम्म उनीहरू बसेर बेलुका फर्कने गरेको उनका अङ्गरक्षकहरूले बताउने गर्दथे। त्यसकारण उनका अङ्गरक्षकहरूले काली गण्डकीको किनारमा जाने बेलामा लालटिन र मैन्टल समेत साथैमा बोकेर जाने गर्दथे, किनकि उनीहरू त्यहाँ बसेपछि राति ढिलो गरेर फर्कने हुनाले उज्यालोको लागि उनीहरूले सो कुराको व्यवस्था गर्दथे। रानी तेजकुमारी असाध्यै धर्मात्मा पनि थिइन् र साथै उनी एकान्त प्रेमी पनि थिइन्। एकान्त ठाउँमा पुगेपछि उनले त्यहाँका वनदेवताहरूको पूजाआजा आराधना गर्नुको साथसाथै उनले आफ्नो पतिलाई पनि त्यस कार्यमा सरिक गराउने गर्दथिन्। उनीहरूको वार्तालापको बारेमा केही वर्ष अगाडि साधनामा लेखिएको थियो। खड्ग शमशेरको न्यानो प्रेमको अङ्गालोमा बाँधिएकी रानीले एक दिन भनिन्, स्वामी, म अकालमै मरे भने हजुर के गरिसिन्छ? रानीको कुरा मन नपराएका खड्ग शमशेरले भने, धत लाठी, त्यस्तो कुरा पनि बोल्नु? तेजकुमारीले भनिन्, स्वामी, मैले यदि साँच्चीकै सफा मनले हजुरको सेवा गरेकी रहेछु भने यसै गरी हजुरकै काखमा मर्न पाऊँ। खड्ग शमशेरले आफ्नो मुठी कसेर भने, तिमी किन यस्तो कुरा गर्छौ रानी? तिमीलाई बडा महारानी नबनाइकन म मर्न दिन्न। तेजकुमारीले भनिन्, तर स्वामी, मेरो लागि त हजुर सधैँ श्रीतिन भइबक्सन्छ। हजुरको काख कुनै महारानीको सिंहासनभन्दा के कम छ र? यसभन्दा बढी मलाई केही पनि चाहना छैन। यति भनेर रानीले आफ्नो निधार खड्ग शमशेरको छातीमा राखिन्। तिमी जेसुकै भन, म तिम्रै लागि भए पनि काठमाडौँमाथि हमला नगरी छोड्दिन, खड्ग शमशेरले दृढ भएर भन्ने गर्दथे। तर मलाई त किन किन आफ्नो आयु छोटो छ जस्तो लाग्छ। मेरो लागि हजुरले कुनै जोखिम मोल्नु पर्दैन, मात्र एउटा वचन दिए पुग्छ भनेर तेजकुमारीले काली गण्डकीको बगरतिर हेर्दै भनिन्। खड्ग शमशेरले भने, तिम्रो लागि त म ज्यान दिन पनि तयार छु, भन मैले के गर्नु पर्यो? उनले आफ्ना दुवै हातले रानीको गाला समातेर आफूतिर फर्काए। उनले निकै बेरसम्म पतिको आँखामा टुलु टुलु हेरेपछि भनिन्, म मरेपछि यस काली गण्डकीको यसै किनारमा मेरो लागि एउटा दरबार निर्माण गरेर तीर्थस्थल बनाइदिसेला है। रानी किन एकोहोरिएको हुन् खड्ग शमशेरले पत्तो लगाउन सकेनन्। रानीको कुरा सुनेर उनका आँखा रसाए। हेर्दा हेर्दै काली गण्डकीको बालुवामा उनले तप्प दुई थोपा आँसु खसाले। आफ्नो प्रियतमाको सो हाल देखेर उनको छातीमा टाउको अडाएर रानी रुन थालिन्। तिमीलाई आज के भयो रानी? यो पनि कुनै कुरा बोल्ने कुरा हो र? आफ्नाहरूले नै गलहत्यारा निकालेपछि तिमी बाहेक मेरो यो संसारमा को छ र? अब आइन्दा कहिले पनि यस्तो कुरा तिम्रो मुखबाट ननिकाल है। उनले रानीको गाला मुसार्दै भने। तर बडो अचम्मको कुरा भयो, त्यसको केही दिनपछि नै काली गण्डकीकै किनारमा उनको निधन भयो। सिँढी तीर्थस्थलमा स्नान गर्न गएकी रानी फेरि फर्किनन्। खड्ग शमशेर एकदमै एक्ला भए। उनको अगाडि रानीका तिनै अन्तिम वचनहरू याद भएर रहन थाले। उनको आँखाबाट निद्रा सदाको लागि गायब भयो। उनी विक्षिप्त भएर एक्लै बरबराउन थाले। उनलाई आफैदेखि डर लाग्न थाल्यो। कतै रानीको अन्तिम इच्छा पुरा नगरिकन आफू पनि मर्छु कि भन्ने चिन्ता लाग्न थाल्यो। त्यसैले उनले तुरुन्त कलकत्ता भारतबाट बेलायती इन्जिनियरहरू बोलाएर काली गण्डकीको उक्त स्थानमा दरबार बनाउने सर्वेक्षण गर्न लागे। यो कुरा थियो 1950 सालको। रानी बितेको वर्ष दिन नबित्दै रानी महलको शिलान्यास गरिसकिएको थियो। सुरुको 3 वर्ष त निर्माण स्थल जाने बाटो र पुल बनाउँदा बनाउँदै बित्यो। पछि गएर बराङ्दी नदी र काली गण्डकी मिसिने दोभानमा दरबार बनाउन सुरु गरियो। यो महल 1954 सालको कार्तिक वैकुण्ठ चतुर्दशीको दिनमा पुरा भएको थियो। त्यसपछि त्यस महलको नाम रानी महल र यस घाटको नाम रानीघाट भनेर प्रचलित भएको थियो।
ठुलो ठुलो बाढी आउँदा र कटान हुँदा पनि बिग्रन नसक्ने खालको चट्टाने थुमको माथि भवन निर्माण गरेको हुनाले सो भवन अहिलेसम्म पनि जस्ताको तस्तै छ। अनि तानसेन बजारबाट त्यहाँ पुग्न निकै विकट बाटो भएको हुनाले त्यसमा पुग्नको लागि भवन बनाउनुभन्दा अगाडि बाटो बनाउनको लागि निकै मेहनत गर्नु परेको थियो। कडा पहरो फोडेर हात्ती हिँड्ने बाटो बनाउन सामान्य कुरा थिएन, तर यो अस्टिलो काम पनि खड्ग शमशेरको दृढ इच्छा शक्ति अगाडि केही जस्तो भएन। त्यो बेला हात्ती हिँड्न सक्ने बाटो भएको भए पनि अहिले मर्मत सम्भार नभएको हुनाले हात्ती हिँड्न सक्ने बाटो बाँकी छैन। ठाउँ ठाउँमा गोरेटो मात्रै बाँकी छ र रानीघाट पुग्नु अगाडि आउने भिरालो बाटो चिप्लो भएको हुनाले डरलाग्दो पनि छ। त्यसबाट चिप्लियो भने अडिने ठाउँ नभएको हुनाले एकैचोटि वैकुण्ठ पुगिन्छ भनेर मानिसहरू भन्ने गर्दछन्। त्यसै कारणले हुनसक्छ सो भिरको नाम नै वैकुण्ठ भिर भनेर भन्ने गरिन्छ। अन्य कतिपयले सो बाटो खन्दा खन्दै वैकुण्ठ नाम गरेको एक सैनिक त्यहाँबाट लडेर मरेको हुनाले त्यस भिरको नाम वैकुण्ठ भिर रहेको भन्ने पनि स्थानीयहरूले बताउने गर्दछन्। जे भए पनि वैकुण्ठे भिर पार गरेपछि रानी महलको दर्शन प्राप्त हुन्छ। रानी महल एक चट्टानी थुमको माथि बनाइएको छ, तर हेर्दा भने चट्टान देखिँदैन। चट्टानको फेदबाट नै त्यही चट्टानलाई कुदेर गारो लगाएर पुरै घर जस्तो बनाइएको हुनाले रानी महलको दक्षिणतर्फ पाल्पातिरबाट आउने बाटोमा वैकुण्ठे पहाड पर्छ भने पारिपट्टि कालीगण्डकी पारी स्याङ्जा जिल्लाको सतुङ्गा रहेको छ। महलको मुख्य मोहडा उत्तर पश्चिमतर्फ फर्किएको छ भने पश्चिममा कालीगण्डकी छ अनि पूर्वमा बराङ्दी नदी छ। महल भने दोभानको ठिक अन्तिम बिन्दुमा बनाइएको छ। विशाल चट्टानको थुम्कोमाथि बनेको यस मुख्य भवन दुई तलाको छ। यसको उचाइ 56 फिट जति अग्लो रहेको छ। साना ठुला गरी 25वटा कोठाहरू भएको यो महल कुनै समयमा मूल्यवान इरानी गलैँचा तथा बेलायतबाट झिकाएका अत्याधुनिक फर्निचरहरूले सजिएका थिए। यस महलको प्राङ्गणको दायाँ बायाँ पानी पोखरी, मनमोहक बगैँचा, कलश, आधुनिक पार्क, फलामे खम्बाहरू र झुलिरहेका फुलहरूका गमलाहरू बनाइएका थिए। त्यस्तै पश्चिमतर्फ नागनागिनहरूको शिवलिङ्गमा जलसेचन गरिरहेको कलात्मक दृश्यहरू पनि बनाइएको थियो। त्यस्तै सोही जलधारामा नुहाउने सुविधायुक्त स्नानघर पनि बनाइएको थियो। उत्तर पश्चिम कुनामा अर्थात् कालीगण्डकीको ठिक माथिल्लो भागमा भव्य बुर्जायुक्त आठकुने आकर्षक शीतलपाटी अर्थात् विश्राम घर पनि बनाइएको छ। पूर्वपट्टि कार्यालय कक्ष रहेको छ भने तल्लो भागमा घोडा बाँध्ने तबेला बनाइएको छ। सुरक्षा सेनाहरू बस्ने र खाना पकाउने ठाउँ पनि बनाइएको छ। महलको प्राङ्गणदेखि पश्चिममा कालीगण्डकी किनारा र पूर्वमा बाराङ्दी नदीसम्म कुदिएका सिँढीहरू बनाइएका छन्। महलमा स्वच्छ खानेपानीको व्यवस्था गरिनुको साथसाथै सो पानी महलको माथिल्लो कोठासम्म पनि पुर्याइएको थियो। वैकुण्ठे पोखराबाट कुलो खनेर पानी त्यहाँ ल्याइ पुर्याइएको थियो। यस्तो अनकन्टार ठाउँमा बनाएको महलमा बिजुली बत्ती बाल्ने व्यवस्था पनि गरेको थियो भनेर बताइन्छ। त्यस महलमा भएको एक अभिलेखमा सो महल रानी तेजकुमारीको स्मृतिमा बनाइएको भनेर उल्लेख गरिएको छ। भनेअनुसार खड्ग शमशेरले सो महल निर्माण गरिसकेपछि त्यस महलको विश्राम घरमा बसेर आफ्नी दिवंगत रानीसँग गफ गर्ने गर्दथे। मध्यरातमा उनी नुहाइधुवाइ गरेर पश्चिमपट्टि कालीगण्डकीको भुमरी परेको ठिक माथिल्लो भागको बुर्जामा उभिएर कालीगण्डकीलाई एक टक लगाएर हेरिरहन्थे। कालीगण्डकीको आवाजमा उनी आफ्नो दिवंगत रानीको बोलीको प्रतिध्वनि पाउने गर्दथे भनेर भनिन्छ। उनी यसरी नै आफ्नी बितेकी रानीसँग गफ गरेर बस्ने गर्दथे। रानी महल भएको ठाउँमा आजकल हरिशयनी एकादशी र हरिबोधनी एकादशीको बेलामा अनि शिवरात्रि र वैकुण्ठे चतुर्दशीमा मेला लाग्ने गर्दछ। मानिसहरूले यस ठाउँलाई दाह संस्कार गर्ने ठाउँको रूपमा पनि प्रयोग गरिरहेका छन्। वीर शमशेर शक्तिशाली भएपछि उनले खड्ग शमशेरलाई प्रधानमन्त्रीको रोलक्रमबाट नै हटाइदिएका थिए। प्रधानमन्त्रीको रोलक्रमबाट हटाइएका खड्ग शमशेरको प्रधानमन्त्री बन्ने पालो कहिले पनि आएन। वीर शमशेरको निधनपछि देव शमशेर प्रधानमन्त्री बने, तर उनलाई 4 महिना पनि प्रधानमन्त्री बन्न दिएन। चन्द्र शमशेरले देव शमशेरलाई हटाएर आफै प्रधानमन्त्री बने। चन्द्र शमशेरलाई आफ्नो दाजु खड्ग शमशेरबाट निकै ठुलो भय थियो, त्यसैले निर्वासनमा बसेको भए पनि खड्ग शमशेरलाई त्यहाँ चैनसँग बस्न भने दिइएन। काठमाडौँमा हमला गर्न लागेको आरोप लगाई चन्द्र शमशेरले सैन्य शक्ति प्रयोग गरेर उनलाई त्यहाँबाट पनि लखेटेका थिए। त्यसपछि बाँकी जिन्दगी उनले बनारसमा बिताउनु पर्यो।
खड्ग शमशेर बनारसमा निर्वासित भएर बस्दै गर्दा विक्रम सम्वत 1978 सालको पौष 8 गतेका दिन बितेका थिए। आफैले प्रधानमन्त्रीको हत्या गरेर दाजु वीर शमशेरलाई श्री 3 बनाएका खड्ग शमशेर आफू भने प्रधानमन्त्री हुन कहिले पनि पाएनन्। तर उनको सम्झनाको लागि रानी महल भने अहिले पनि काली गण्डकीको किनारमा उभिरहेको छ। उनै खड्ग शमशेरको अनौठो र मनमोहक प्रेमकथा अहिले पनि मानिसहरूले सुनाइरहेका छन्।
लोककथा न्याय निसाफ। एक दिन महादेव र पार्वती कैलाशबाट डुल्न भनेर हिँडे। आकाशमार्गबाट उनीहरू पृथ्वीलोकमा मानिसहरूको दृश्य हेर्दै गइरहेका थिए। एक पिपलको चौतारीमा केही मानिसहरू बसिरहेका रहेछन्। चौताराको मुनि चौरमा थुप्रै मानिसहरू भेला भएका रहेछन्। पार्वतीले महादेवलाई त्यहाँ मानिसहरू यसरी बस्नको कारण सोधेछन्। महादेवले हेरेर भने, त्यहाँ पञ्चायत भइरहेको छ। महादेवले पञ्चायतको विषयमा पार्वतीलाई सबै कुरा बुझाए। धुस्रा फुस्रा लामा लामा नङ दारी कपाल भएका प्रधान पञ्च र अरू पञ्चहरूलाई देखेर पार्वतीलाई महादेवको कुरा पत्याउन अलि मन लागेन। त्यस्ताले कसरी दुध पानी छुट्याएर निसाफ गर्लान् भने जस्तो उनलाई लागेछ। पार्वतीको भाव बुझेर महादेवले पञ्चायतको महिमा उनलाई देखाइदिने मनसायले भने, तिनीहरू कसरी निसाफ गर्दा रहेछन् हेरौँ न त है। तिमी यहीँ आकाशबाट हेरिरहु, म भेष बदलेर छल गर्छु र पञ्चायतले कसरी पत्ता लगाउँदो रहेछ हेर्छु। पार्वतीलाई पनि यो हेर्न अति नै मन लागेको थियो। उनले भनिन्, होइन, म पनि मर्त्यलोक नै जान्छु, भेष र रूप बदलेर त्यहीँ हुलमा गएर बस्छु। यसपछि महादेव र पार्वती दुवैजना छुटिए। पार्वती एउटा गाउँले युवती बनेर चौताराको चौरमा गएर बसिन्। एक थरी लोग्ने र स्वास्नी दुईजना कुरा गर्दै बाटोमा हिँडिरहेका थिए। बाटोमा अरू कोही हिँडेको थिएन। लोग्ने चाहिँ स्वास्नीलाई एकछिन पर्ख है भनेर बाटोबाट नदेखिने खोल्सातिर ओर्लियो। महादेवले यही सर्को पारेर लोग्नेको जस्तै रूप र रङ अनि भेष लिएर स्वास्नी चाहिँलाई हिँड जाउँ भनेर सँगै लिएर कुरा गर्दै हिँडेछ। सर्वज्ञ महादेवलाई उनीहरूको सबै कुरा थाहा छँदै थियो। स्वास्नीले थाहा पाउने कुरै भएन। एकछिनपछि लोग्ने चाहिँ बाटोमा आएर हेर्छ त स्वास्नी छैन। ऊ आत्तिएर यता र उति दौड्यो, खोज्यो, फेलै परेन। अनेक कुराहरू उसको मनमा खेल्न थाल्यो। स्वास्नी आफै कतै अल्मलिए कि अथवा कसैले जबरजस्ती गरेर पो लग्यो कि अथवा कसैले मारेर पो फ्याँकिदियो कि आदि आदि शङ्का उपशङ्काहरू उसको मनमा उठ्न थाले। हराउनेलाई 100 पाप, चोर्नेलाई एक पाप भनेको यस्तै हो। पर्खिरहन गाह्रो भएर बिस्तारै बाटो पो लागि कि भन्ने ठानेर लोग्ने चाहिँ दौडेर अघितिर बढ्यो। अलि बेर दौडेपछि आफ्नै स्वास्नी एउटा लोग्ने मान्छेको साथ लागेर गइरहेको पछाडिबाट उसले देख्यो। रिसले चुर भएर दौडँदै ऊ अगाडि कुद्यो र स्वास्नी र साथको लोग्ने मान्छेलाई हेऱ्यो। स्वास्नी आफ्नै हो, लोग्ने मान्छेलाई हेऱ्यो, ठिक आफू जस्तै छ। लुगा हेऱ्यो आफ्नै जस्तो छ, अनुहार हेऱ्यो आफ्नै जस्तो, हिँडाइ बोलाइ चलाइ जे पनि सबै आफ्नो जस्तै छ। आँखा मिचेर हेऱ्यो, आँखा चिम्लेर हेऱ्यो, आफूलाई चिमोटेर हेऱ्यो, कति फरक छैन। ऊ जिल्ल पर्यो, त्यसै रोकियो। एकछिनपछि होसमा आयो। ती दुई अलि पर पुगिसकेका रहेछन्। स्वास्नी चाहिँ फर्की फर्की हेर्दै गइरहेकी थिए। लोग्ने फेरि दौडेर उनीहरूलाई भेटाउन पुग्यो। एकदम जङ्गिएर स्वास्नीलाई किन योसँग आएको भन्दै हप्कायो। स्वास्नीले पालैसँग दुई तीनचोटि दुवैलाई हेरिरही बोल्न सकिन। लोग्नेले आफ्नो स्वास्नीलाई लिएर हिँड्ने लोग्ने मान्छेलाई झम्ट्यो। दुईजनाको लुछाचुँडी हुन थाल्यो। बटुवाहरूले आएर छुटाइदिए। उही मान्छे दुईटा देखेर उनीहरू पनि तीन छक भए। स्वास्नी चाहिँसँग सोधी उसको वाक्य नै फुटेन। ती दुवै त्यो स्वास्नी मान्छेलाई आफ्नै भन्थे। एउटाले अर्कोलाई जथाभावी गाली गरिरहेका थिए। बटुवाहरूले यसै हो भनेर भन्न नै सकेनन्। यसपछि बल्ल पञ्चायतमा जाने सल्लाह दिएर बटुवाहरू आफ्नो बाटो लागे। ती दुई लोग्ने मान्छे लठारिँदै पञ्चायत भइरहेको चौतारामा पुगे। स्वास्नी पनि पछि पछि गई। चौतारामा पञ्चायत चलिरहेको थियो। मुद्दा सुन्दै निसाफ गरिरहेका प्रधान पञ्च लगायत सबै पञ्चहरू र जनताहरू ती दुईजना लोग्ने मान्छेहरूलाई देखेर तीन छक परे। दुई लोग्ने मान्छेलाई र स्वास्नी मान्छेलाई पञ्चहरूले चौताराको नजिकै बोलाए। उनीहरूको झगडाको कारण सोधे। एकले अर्कोलाई दोष लगायो। निसाफ पाऊँ भनी दुवैले अनुरोध गर्यो। पञ्चहरूले स्वास्नीको बयान लिए। उसको लोग्ने कुन चाहिँ हो भनी छुट्याउन पञ्चले उसैलाई अराए। स्वास्नीको अहिलेसम्म रोकिएको वाक्य बल्ल फुट्यो। उसले भनी, पञ्चहरू हो, म यसै भन्न सक्दिनँ। दुवैमा कुनैमा केही पनि फरक छैन। उहाँहरूमा कुन चाहिँ मेरो लोग्ने हुनुहुन्छ भन्नै सक्दिनँ।
यहाँहरू न्यायमूर्ति हुनुहुन्छ, मेरा खसम कुन हुनुहुन्छ छुटाइ पाऊँ, मेरो आफ्नो लोग्ने दिलाइ पाऊँ, मेरो सतीत्वमा कलङ्क नलागोस्। दुईजनामा अवश्य पनि एउटा झुटो हो, एउटा साँचो हो, झुटो र साँचो छुटाइ पाऊँ। स्वास्नीबाट केही पत्तो लाग्छ कि भन्ने सोधेको त उनै अलमलमा परेकी रहेछ। पञ्चहरूलाई बडो अश्चिलो भयो। प्रधान पञ्चले पञ्च साथीहरूसँग अलि पर एकान्तमा गएर सल्लाह गरे। तिनैजनालाई नजिकैको एउटा छाप्रोमा लगे। तिनैजनालाई छुट्टा छुट्टै तीनवटा कोठामा थुने। स्वास्नी चाहिँसित उसको लोग्नेको शरीरका अङ्ग अङ्गमा भएका चिन्हहरू सोधे। स्वास्नीले सम्झेसम्म सबै भने। आङ जाँदा दुवैजनाको अङ्गमा स्वास्नीले भनेका भनेका ठाउँमा भने भनेका चिन्हहरू फेला पारे। फेरि एउटी अर्की स्वास्नी मानिसलाई समेत साथमा लिएर दुवै लोग्ने मानिसलाई स्वास्नी चाहिँको अङ्ग अङ्गमा भएका चिन्हहरू सोधे। स्वास्नी मानिसले स्वास्नी चाहिँको अङ्ग जाँची दुवैले एक एक्लै भनेका कुराहरू उनै थिए। नमिल्ने कुरै भएन, सबै चिन्हहरू देखिए। पञ्चहरू झन् अस्चिलोमा परे। विधि पुर्याउनका लागि यी तिनैजनाको छुट्टो छुट्टै बयान पनि लिए। कसैको बयानमा कुरा फाटेन। अब पञ्चहरू झन् धर्म सङ्कटमा परे। साँचो झुटो नछुट्याइ पनि भएन, कुनै प्रमाण पनि थिएन। पञ्चहरू फेरि तिनैजनालाई हेरेर चौतारामा आए। प्रमाण पाइएन। अब न्याय गर्नु पर्यो भनी प्रधान पञ्चले जनतालाई सुनाए। प्रधान पञ्चले त्यहाँ पानी खानको निम्ति राखी छाडेको करुवा खेलाउन थाले। एकछिनपछि उनले ती दुई लोग्ने मान्छेलाई भने, म एउटा काम तिमी दुवैलाई अराउँछु, जसले गर्न सक्छौ त्यो साँचो हो, जसले गर्न सक्दैन त्यो झुटो हो। तिमी दुवैजनालाई मन्जुर छ? दुवैले एकै स्वरमा मन्जुर छ भनेर भने। प्रधान पञ्चले मैले अराउने बित्तिकै विचार नगरी तुरुन्तै गर्नुपर्छ, मन्जुर छ? उनीहरूले फेरि पनि मन्जुर छ भनेर भने। प्रधान पञ्चले चिच्याएर साह्रै कडा स्वरमा भने, लौ साँचो होस् भने यो करुवाको मुखमा पसेर टुटीबाट निस्की। महादेवले तुरुन्तै त्यसो गरिहाले, किनभने उनी त आफ्नो शरीरलाई चाहेको क्षणमा चाहे जस्तो बनाउन सक्थे, जस्तो काम पनि गर्न सक्थे। अनि अर्को चाहिँले, हजुर म त त्यस्तो गर्न सक्दिनँ, निशा परेन हजुर भनी करायो। प्रधान पञ्चले अब करुवाको मुखबाट छिरेर टुटीबाट निस्कने चालै समातेर तँलाई बदमास भनी गालामा चड्काए। डोरी ल्याएर पात त कस्न लगाए। अघिको छाप्रोको एउटा कोठामा लगेर थुने। साँचो लोग्नेलाई उसको स्वास्नी लिएर जान आज्ञा दिए। महादेव थुनेको ठाउँबाट अन्तर्ध्यान भएर आफ्नो वास्तविक रूप लिएर आकाशमा पुगे। पार्वती पनि आफ्नो सही रूप लिएर हाँस्दै महादेव भएको ठाउँमा पुगे। दुवै महादेव पार्वतीले पञ्चायतको महिमाको सराहना गर्दै पहिला कैलाशतिर फर्किए। यो थियो कथा न्याय निसाफ।
अब म प्रस्तुत गर्दैछु कथा लोभी महाजन छट्टु ब्राह्मण। धेरै पहिलेको कुरा हो। एकजना महाजन थिए। उनी साह्रै कन्जुस थिए। कन्जुस गरी गरी धेरै धन जम्मा पारेका थिए। साउनीले साउजीसँग अनेकचोटि दान धर्मै गर्न पाइएन, केही खर्च भए ब्राह्मण भोजसम्म गर्ने थिए भनेकी थिइन्। तर साउले भने टेर पुच्छर लगाउँदैन थिए। एक दिनको कुरा हो, एउटा ब्राह्मण घुम्दै फिर्दै त्यही साउकहाँ आइपुगे। सहरभरि त्यस महाजनको वर्णन सुन्दै आएका उनी असाध्यै बाठा थिए अनि विशेष गरिकन त्यसै साउलाई दण्ड दिन भनेर उनी त्यस साउको घरमा आइपुगे। दैवगत त्यस समयमा साउनी पनि साउका अगाडि धर्मकर्म गर्न खर्च पाइएन भनेर गन्तन गर्दै थिइन्। साउ पनि आजित भइसकेका थिए। ब्राह्मणलाई यसरी आएको देख्दा उनी रिसाएनन्, बरु सोधे, ब्राह्मणदेव, तपाईँ एक छाकमा कति खान सक्नुहोला त? पण्डित पनि निकै बाठा थिए। उनले उत्तर दिए, साउजी, गरिब बाहुनको पेट खान नपाउँदा नपाउँदा चाउरिसक्यो। पेटमा आधा माना भन्दा त केही गरे पनि जाँदैन। बाहुनका उत्तरले साउ दङ्ग परे अनि भने, पण्डितजी भइगयो त, भोलि ब्राह्मण भोजका निमित्त पाल्नुहोला। म त घरमा हुने छैन, आसामी उठाउन जानु पर्दछ, त्यसैले यिनैले भोजन गराउने छिन्। साउले आफ्नो बुढीलाई देखाउँदै भने। साउको कुरा सुन्दा त ब्राह्मणलाई के खोज्छस् कानो आँखो भने झैँ भयो। अनि भोलिपल्ट बिहानै पण्डित साउको घरमा पुगे। साउ भने कामले गर्दा निस्किसकेका थिए अनि साउनीले मात्रै पण्डितको स्वागत गरिन्। घरमा कुनै काम नपरी आएको साउनीलाई के गर्नुपर्ने हो भन्ने कुराको ज्ञान थिएन। अनि उनले ब्राह्मणसँग सोधी, बाजे अब के गर्नुपर्छ त? मलाई त केही थाहा छैन।
तीबाट बाहुनले पनि भनिहाले, पहिले नारायणको पूजा गर्नुपर्छ। घरमा नारायणको मूर्ति छ कि छैन? भइगयो, पूजाका लागि सबै सामग्री मेरै घर पठाइदेऊ। मसँग मूर्ति पनि छ, तिम्रो भक्तिले दिएका कुराहरू म ईश्वरलाई चढाइदिउँला। पण्डितको कुरा सुनिसकेपछि साउनीले फेरि भनिन्, पण्डितजी के के सरजाम तयार पारौँ त? साउनीले यति भन्न साथ पण्डितलाई पनि मौका मिलिहाल्यो। अनि पण्डितजीले उत्तर दिए, 2 बोरा मैदा, 2 बोरा मसिनो पुरानो चामल, अनि 1 कनिष्ठ मक्खन घिउ, 1 माना चिनी, 1 थान असल पिताम्बर र 5 असर्फी भए पुर्याइदिनेछु। साउनीले पनि सबै कुरो ठिक गराइदिइन्। अनि पण्डितजी भरियालाई मालताल बोकाएर घरतिर लागे। साउनी भने पण्डितजीका निमित्त असल असल पकवान ठिक पार्न लागिन्। यसरी गएको 1 घन्टा जति पछि पण्डितजी फर्केर आइपुगे। त्यति बेलासम्ममा भोजन तयार भइसकेको थियो। उनले आनन्दपूर्वक भोजन गरे र भोजनको साथ खाद्य पदार्थको पनि खुब तारिफ गर्दै थिए। अनि भन्थे, आहा, यो मनभोग त क्या मिठो भनेको, यस्तो त मैले जिन्दगीमा चाख्न पाएको थिइनँ। यस्तो अनुसारको तारिफ त म गर्नै सक्दिनँ। त्यसैले त भन्दछन् ठुला बडाका छोरा बुहारी, कस्तो मिठो हात। साउनी पनि आफ्नो तारिफ सुन्दा निकै दङ्ग परिन्। सदा सर्वदा साउलाई असुल त असुलकै ध्यान रहन्थ्यो। आजसम्म त्यसैले साउनीले पकाएको यो त मिठो भएछ भनेर कहिल्यै भनेका थिएनन्। आज बाहुनले यसरी तारिफ गरेको सुन्दा उनको नाक घिरौँला जत्रै भयो। ब्राह्मणले भोजन समाप्त भइसकेपछि दक्षिणा मागे। अनि साउनीले कति दिउँ भनेर सोधिन्। ब्राह्मणले भने, साउनी, साधारण मानिसले पनि 200-250 त दिन्छन्, तिम्रो त नाम चलेको छ, मैले के भन्नु र, तिम्रो जे खुसी। साउनी ब्राह्मणले गरेको तारिफले फुरुङ्ग परेकी थिइन्। तुरुन्तै 500 रुपियाँ झिकेर ब्राह्मणलाई दिए। अनि त्यसपछि ब्राह्मणले पनि साउनीलाई लम्बाइ चौडाइ आशीर्वाद दिँदै घरको बाटो समाते। तर ब्राह्मण निश्चित थिएनन्। उनलाई निश्चय थियो कि साँझमा साउ अवश्य पनि 1 बाजी आउनेछ। त्यसकारणले उनले ब्राह्मणीलाई सबै कुराहरू पहिले नै सिकाई वरि ठिक्क पारी राखे र आफू चाहिँ माथि बुइकलमा गएर सुते। जब साँझ पर्यो, साउ घर फर्के। उसलाई त खर्च कति भयो भन्ने कुराकै धन्दा थियो। अनि आउन साथ आफ्नो बुढीलाई सोधे, होइन है बुढी, आज बाहुनले कति खाए, कति खर्च भयो? साउनीले पनि भए जतिको खर्च बताइदिइन्। यसरी स्वास्नीको कुरा सुन्दा त साउको होसै उड्यो। अनि तुरुन्त एउटा बाँसको लौरो लिएर बाहुनको घरतिर लाग्दै, त्यो चोरकाठालाई नसिद्ध्याइ के छाडौँला र भन्दै दगुरे। उता साउलाई यसरी रिसले चुनिँदै आएको देख्दा ब्राह्मणी ब्राह्मणले सिकाए मुताबिक झाँक्रो फिचाई कङ्काला शब्दले रुन लागिन्। ब्राह्मणीलाई यसरी कराउन लागेको देख्दा साउ टक्क अडिए र कारण सोध्न थाले। ब्राह्मणीले पनि विलाप गर्दै भनिन्, हेर्नुहोस् न साउजी, आज मेरो बाहुनलाई कुन चाहिँ दुष्टले हो ब्राह्मण भोजको निम्ता दिएका थिए। भोजमा विष मिलाएका रहेछन्। उताबाट फर्कने बित्तिकै इन्तु न चिन्तु भएर लडिरहेका छन्। अब त लल्याक लुलुक परिसके। कुन चाहिँले मेरो सौभाग्य देख्न सकेन। कृपा गरेर तपाईँ एकैछिन यहीँ बसिदिनुहोस् है, म अड्डामा गएर आउँछु। त्यस्ता दुष्टलाई माटोमा नमिलाई म कहाँ छोडुला र। ब्राह्मणीका यस्ता कुरा सुन्दा साउको होस हरायो। अनि उनले सोचे, हे दैव, कुन विपदमा पर्न आए, बरु जे भए पनि चुप लागेर बसेको भए असलै थियो। अब त कहीँ बाहुन मर्यो र यस ब्राह्मणीले अड्डामा कराउन गए भने त ठाडै काटिए। अनि साउले प्रष्ट रूपमा भने, पण्डितनी बजै, अड्डामा कराउन जाने मौका छैन। तपाईँ स्त्री जातिले साउसँग मामला जित्न कठिन पर्दछ। बरु यो 1000 रुपियाँ लिनुहोस् र औषधि मुलो गरी पण्डितको ज्यान बचाउने उपाय निकाल्नुहोस्। साउको कुरा सुनिसकेर पण्डितले फेरि भनिन्, साउजी, 1000ले के गर्नु? पण्डितजी बाँच्नु भए त हो। केही गरी उहाँलाई तलमाथि परेको घडीमा मैले केले खाई चुठी गर्ने हो? दुई दुईजना छोरीहरू छन्, उनीहरूको पनि बिहा गर्नुपर्छ। छोरो छ, छोरोको व्रतबन्ध गर्नुपर्छ। फेरि मेरो उमेर कच्चा छ, छोरा ठुलो नहुन्जेलसम्म खानै पर्यो। कमसेकम 5000 नभए कसरी खर्च चलाउने?
म त्यस पाजी साहुलाई झ्यालखानामा नथुनिकन कहाँ छाडुला र? अनि त्यसपछि त्यस पाजीसँग कमसेकम 5000 रुपियाँ पनि लिनेछु। पण्डितनीको कुरा सुनेर बाहुनले फेरि विचार गर्यो, यस ब्राह्मणीले मलाई दिनसम्म दुःख दिनेछ, त्यसकारण बरु अहिले नै यसलाई 5000 दिएर पिछा छुटाउनु पर्यो। यति सोचेर उनले भने, पण्डितनी बजै, बरु म तपाईँलाई 5000 दिउँला, ल ल्याऊ। बाहुनको पेटमा परेको धन कुकार्यमा परेको हुन्न। यस बखतमा बाहुनको ज्यान बचाउने उपाय गर, अड्डा अदालत गर्न पछि नलाग। साहुको कुरालाई ब्राह्मणीले पनि मन्जुर गरिन् र साहुले पनि त्यसै बखत घरबाट पैसा ल्याएर ब्राह्मणीलाई दिए। यसरी सजिलै ब्राह्मण हत्याबाट आफू पिछा छुटेको देख्दा उनी हर्षले गदगद पनि भए। साहुले पण्डित मरेको बाँचेको समाचार लिने साहस पनि गरेनन्। उनले सोचे कि फेरि खबर लिन गएको खण्डमा नयाँ आपत आइपर्ला, टाढै बसेको बेस भनेर उनले केही सोधखोज गरेनन्। बरु उनले मनमा नै भने, बाहुन मरेकै हो भनेर ठहर्याए। त्यस कुराको उनलाई दुःख पनि थियो। उनले आफूलाई यस अकारण ब्रह्म हत्याको अपराधी ठहराएका थिए। फेरि दैव संजोगले साहुको त्यसै वर्ष धेरै धनजनको क्षति भयो। त्यसकारण पनि उनले आफूसँग भएको सबै घटनाहरूलाई ब्रह्म हत्याकै कारण हो भनेर ठहर्याए। यसरी नै दिनहरू बित्दै थियो। एक दिन साहुले सुने, पल्लापट्टि गाउँमा एउटा भारी महात्मा आएका छन्। महात्मालाई लालच भनेको रत्ती पनि छैन। भक्तहरू अनेक चिजबिज चढाउन लैजान्छन्। महात्माले केही पनि छुँदैनन्। जसले जे लिएर आए पनि उसैलाई फर्काइदिन्छन् अरे। रुपैयाँ पैसाहरू पनि खुब चढाउँछन्, तर महात्मालाई त्यसको केही मोह थिएन। उनले जसको हो उसैले लिएर जाऊ भनेर भन्दछन्। विशेष त्यस धनले जति ब्राह्मणहरूको भोज हुन सक्दछ त्यस ब्राह्मण भोजको फल हुने आशीर्वाद महात्माले दिन्छन्। हुँदा हुँदा एक एकजनाले एक एक बाजीमा हजारौँ रुपियाँ चढाउन थाले। तर धन्य महात्माको वैराग्य, एक दिन पनि उनको दृष्टिमा लोभको छाया परेन। साहुले पनि असल मौका भेटायो। पैसाको खर्च पनि नहुने, अरू हजारौँ ब्राह्मण भोजको फल हुने, योभन्दा पनि असल मौका पापबाट छुटकारा पाइने। त्यसपछि भोलिपल्टै साहु आफूसँग भएको 50,000 रुपियाँ लिएर धोक्रामा हाली 5-6 जना भरियाहरूलाई धोक्रा बोकाएर महात्माको कुटीमा दर्शन गर्न प्रस्तुत भए। साहुले सबै धोक्राहरू महात्माको सामुन्ने राख्न लगाए। महात्माजी निकै शान्त थिए, मानौ गम्भीर सागर हुन्। उनी क्षणभर चुपचाप रहे। 4 जना चेलाहरू महात्माका अगाडि पछाडि थिए। यसरी साहु आइसकेपछि महात्माले चेलाहरूलाई हल्का आँखाले इसारा दिए अनि चेलाहरूले ढोक्रा कुटीभित्र पसाए। यो तमासा देख्दा साहुको होस उड्यो अनि उनले हडबडाउँदै भने, महात्मा, ढोक्राहरू किन भित्र्याउनु भएको? यो सबै ब्राह्मण भोजका निमित्त ल्याएको हुँ। त्यसपछि महात्माले उत्तर दिए, तिम्रा इच्छा पुरा गर्नका लागि यी ढोक्राहरू स्वीकृत गरेको हुँ। तिम्रो यत्रो भक्ति देखेर तिमीलाई विमुख गराउन सकिनँ। यस धनले परोपकारका कार्य हुनेछ। बाबाको यही इच्छा छ, तिम्रो मनोकांक्षा पुरा होस्। बाबाका कुरा सुन्दा साहु ठहरै गए। 10-5 जना भक्तहरू पनि जम्मा थिए अनि उनीहरूले भने, महाजन, तपाईँ त धन्य हुनु हुँदो रहेछ। तपाईँको भिक्षा महाराजबाट स्वीकृत भयो। हामी त अभागी हौँ, हामीबाट महाराजले कहिल्यै केही लिनु भएन। उता महात्मा भने आँखा बन्द गरेर ध्यान मुद्रामा बसे। बिचरो साहुलाई के गरौँ के नगरौँ भएर निलो कालो मुख बनाउँदै घर फर्किए। साहुको यस्तो हालत देखेर साउनीले सोधी, होइन तपाईँलाई के भयो? अनि सबै रुपैयाँहरू कता गए त? कि व्यापारमा लगाउनु भयो? साहुले बडो मुस्किलले कुरा सुनाए। पतिको यस्तो हालत सुन्दा साउनीलाई पनि बडो दुःख भयो। तर उनले सम्झाउँदै भनिन्, गएका कुरामा चिन्ता नगर्नुहोस्, लोभ गरेर केही हुँदैन। के गर्नु, दैवले ठगेपछि के लाग्छ र? अहिले पनि हजुर व्यापार गर्न समर्थ हुनुहुन्छ। व्यापारीलाई फेरि धन जम्मा गर्न कति नै समय लाग्छ र? हामीले पहिला कन्जुसी गऱ्यौँ, त्यसैको दण्ड हामीलाई विधिले दिइरहेको हो। बिचरा साहुले गर्न पनि के सक्थे र? उनले बुढीको कुरा सुनेर चित्त बुझाएर बस्नै पर्यो। भोलिपल्ट कामका लागि बाहिर निस्कँदा साहुको भेट पहिलेकै ब्राह्मणसँग भयो अनि ब्राह्मणले उनलाई आशीर्वाद दिए।
त्यतिकैमा साहुले देखे कि ब्राह्मणका साथ लागेर उनै महात्मा र चारजना उनका चेलाहरू रुपैयाँका थैली बोकिरहेका छन्। यो चाला देखेर साहु छक्क परे अनि ब्राह्मणले हाँसेर भने, महाजन, तपाईँको जय होस्, देख्नुभयो त हाम्रो कमाई, 2-4 रुपैयाँको नक्कली दारी जुङ्गाले यत्रो 50,000को कमाई भयो। ब्राह्मणको यस्तो कुरा सुनिसकेपछि साहु त आकाशबाट झरे जस्तै भयो। साहुले यसरी दुनियाँलाई ठगेर जम्मा गरेको सम्पत्ति जसरी आएको थियो त्यसरी नै सकियो। यो थियो कथा लोभी महाजन छट्टु ब्राह्मण। कुनै समयमा तीनजना सिपाहीहरू लडाईँ समाप्त भइसकेपछि आफ्नो घर जान भनेर सँगसँगै हिँडिरहेका थिए। उनीहरूसँग खानेकुरा पनि केही थिएन, न त कुनै धन सम्पत्ति नै थियो। भाग्यको भरोसा बाहेक उनीहरूसँग अरू केही पनि बाटो थिएन। यसरी आएको समस्याहरूसँग जुझ्दै उनीहरू घर जान भनी हिँड्दा एक साँझ एउटा घनघोर जङ्गलमा पुगे। तिनैजनाले दिनभरि केही पनि खान पाएका थिएनन्। त्यही भएर उनीहरूलाई असाध्यै भोक लागिरहेको थियो। भोकका कारण उनीहरूसँग अगाडि बढ्न सक्ने सामर्थ्य नभएको कारणले उनीहरूले त्यसरात त्यही जङ्गलमा कटाउने निधो गरे। जङ्गली जन्तुहरूको भय हुँदा उनीहरूले आफ्नो प्राण रक्षा गर्नका निमित्त पालै पालो एक एकजना नसुती बस्ने निधो गरे। यसरी सल्लाह भएअनुसार दुईजना साथीहरू सुते र एकजना चाहिँ दनदनी आगो बालेर पाले बस्यो। केही समयपछि अन्धकार जङ्गलको बीचमा एकजना जोगी देखा परे। उनी सरासर बढ्दै उनीहरू भएकै ठाउँमा आइरहेका थिए। अनि जोगीले त्यहाँ आएर, तिमीहरू को हौ अनि यति राति जङ्गलमा किन बसेको भनेर प्रश्न गरे। जोगीको यस्तो कुरा सुनेर सिपाहीले हात जोडेर नमन गर्दै, हजुर, हामी गरिब सिपाहीहरू हौँ, लडाइँ सकेर घर हिँडेका, हिँड्दा हिँड्दै आधी बाटोमै रात पर्यो अनि यही बास बस्नु पर्यो भनेर बसेको। तपाईँ पनि आगो ताप्नुहुन्छ भने आएर बस्न सक्नुहुन्छ। सिपाहीले यति भनिसकेपछि त्यो जोगी पनि नजिकै आयो र आगो ताप्दै सोध्यो, अनि तिम्रो हालखबर के छ त? सिपाहीले जवाब दियो, खै हजुर के भनौँ, हालत त साह्रै दयनीय छ। हामीले लगाएको एक जोड लुगा बाहेक हाम्रो अरू केही पनि छैन। हिजो खाना खाएदेखि अहिलेसम्म केही खाना पनि पाएका छैनौँ, साह्रै भोक पनि लागिरहेको छ। यस्तो जवाब सुनिसकेपछि त्यस जोगीले भने, लौ त, त्यसो भए यो पछ्यौरा तिमी ल्याऊ। यो पछ्यौराले तिमीलाई तिम्रो मनले चाहेको कुरा प्राप्त गर्न मद्दत गर्नेछ। यति कुरा भनेपछि ती जोगी त्यहीँ अलप भए। त्यसपछि अर्को सिपाहीको जाग्ने पालो आयो। फेरि त्यस जोगी त्यसै गरी आएर उसलाई एउटा थैलो दिँदै भने, तिमीले यस थैलीबाट जति दाम झिके पनि कहिल्यै सकिने छैन। यति भनेर फेरि त्यो जोगी अलप भयो। त्यसपछि तेस्रो सिपाहीको पालो आयो। तेस्रो सिपाहीलाई त्यो जोगीले बजाउने एउटा सिङ दियो र भन्यो, तिमीले यो सिङ बजायो भने एक पल्टन मान्छे निस्कनेछन् अनि तिमीलाई मद्दत गर्नेछन्। यति भनेर जोगी फेरि अलप भए। जब बिहान तिनैजना साथीहरू उठे, उनीहरूलाई रातिको घटना सपना हो कि विपना हो भ्रम परे जस्तो भयो। तर आफूले पाएका चिजहरू देखेपछि भने उनीहरूलाई त्यो सपना नभएर विपना नै हो भन्ने पक्का भयो। यो देखेर उनीहरू साह्रै खुसी भए अनि उनीहरूले सधैँभरि सँगै बसेर ती प्राप्त भएका शक्तिको फाइदा तिनैजनाले एकलौटी गरेर उपयोग गर्ने पक्का गरे। यति गरेपछि ती तिनैजना साथीहरू निकै हर्षित भए र उनीहरूले यसै गरी जङ्गलमा नै केही दिन बिताए। त्यतिकैमा एक दिन एकजनाले भन्यो, अब यसै रहेर भएन, एउटा राम्रो घरको निर्माण गर्नु पर्यो। यो काम उनीहरूका लागि निकै सजिलो थियो। त्यसपछि पछ्यौराको प्रभावले उनीहरूले एउटा निकै सुन्दर घर निर्माण गर्यो।
त्यो घर महल जस्तै थियो अनि त्यसलाई आवश्यक पर्ने सरसामानहरू सम्पूर्ण त्यसमा थिए। त्यसपछि उनीहरूले चारवटा घोडाले तान्ने बग्गी र चारवटा घोडाहरू पनि तयार बनाए। त्यही बग्गीमा बसेर उनीहरू जङ्गलबाट टाढा टाढासम्म घुम्न जाने गर्थे। तर यसरी जङ्गलमा नै बसिरहँदा उनीहरूलाई आखिर दिक्क लाग्न थाल्यो र जङ्गलबाट बाहिर जाने इच्छा पैदा भयो। त्यसपछि उनीहरूले एउटा नयाँ उपाय सोचे अनि उनीहरू आफूसँग भएको एउटा बग्गी लिएर बहुमूल्य लुगा तथा गरगहनाहरू समेत लगाई एउटा नजिकैको देशको राजा कहाँ भेट गर्नका लागि गए। उनीहरूको ढाँचा काँचादेखि उनीहरू केही उच्च दर्जाका राजकुमारहरू होलान् भन्ने मनमा सोचेर उनीहरूलाई बडो धुमधामसँग सत्कार गरी राजाले आफ्नो दरबारमा भित्र्याए। यसरी उनीहरू केही दिन राजाको दरबारमा नै बसे। एक दिन त्यस राजाको छोरी राजकुमारीले आफ्नो दरबारको बगैँचामा तीनजना साथीहरूमध्ये एकजना जसले थैली बोकेर डुलिरहेको थियो उसँग त्यो वस्तु के हो भनेर प्रश्न गरिन्। त्यो सिपाहीले पनि आफ्नो मनको कुरालाई लुकाउन सकेन अनि उसले राजकुमारीलाई थैलीको सबै रहस्य बताइदियो। सिपाहीको यस्तो कुरा सुनिसकेपछि राजकुमारीको मनमा लोभ उत्पन्न भयो। त्यसपछि राजकुमारीले जसो गरी भए पनि त्यस सिपाहीबाट त्यो थैलो प्राप्त गर्ने निश्चय गरी अनि उसले आफ्नो एकजना दाजैलाई बोलाएर दुरुस्तै अर्को थैली बनाउन लगाए र आफू भने त्यस सिपाहीको नजिकै गएर खुब मान मर्यादा गरी पाहुनाको सत्कार गरे जस्तो गरिन्। यसरी सत्कार गर्ने क्रममा राजकुमारीले त्यस सिपाहीको रक्सीमा निद्राको जडीबुटी मिसाइदिइन् र त्यसैको प्रभावले सिपाही मस्त निद्रामा पर्यो। राजकुमारीले त्यसैको फाइदा उठाएर सक्कली थैलीको ठाउँमा नक्कली थैली साटिदिइन्। भोलिपल्ट तिनैजना साथीहरू राजाको दरबारमा फर्किए। दरबारमा पुगी थैलीबाट दाम झिकौँ भनेर हेर्दा त थैलीबाट एक पैसा पनि निस्किएन। अनि उनीहरू यो पक्का पनि नक्कली थैली हो भन्ने कुरा थाहा पाइहाले। अनि त्यो थैलीवाला सिपाहीले आफूलाई राजकुमारीले ठगेको कुरा पनि थाहा पायो। यी सबै कुरा थाहा पाइसकेपछि अर्को सिपाहीले सम्झाउँदै भन्यो, भइगयो, तिमी यसमा केही पनि धन्दा नलेऊ, मैले तिम्रो हराएको थैली राजकुमारीबाट ल्याइदिनेछु। अनि उसले आफ्नो पछ्यौरालाई अरायो, मलाई राजकुमारीको खोपीमा लैजाऊ। यति भन्न साथ उसले आँखा पनि चिम्लन पाएको थिएन, ऊ राजकुमारीको खोपीमा पुगिहाल्यो। त्यहाँ पुगी हेर्दा त राजकुमारी सक्कली थैलीबाट धमाधम पैसा झारिरहेकी थिइन्। यसरी थैलीबाट धमाधम पैसा निस्किएर पैसाको रास बनिसकेको थियो। यो दृश्य पछ्यौरीवाला सिपाहीले पनि देख्यो र त्यतैतिर फर्केर आफूले थैली नखोसिकन केही बेर टोलाएर बसिरह्यो। त्यतिकैमा राजकुमारीले फर्केर हेर्दा सिपाहीलाई अचानक आफ्नो खोपीमा देखेर चिच्याइन्, चोर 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 आयो, गुहार गुहार। राजकुमारी यस्तो कराएको सुनेर सिपाही डरायो। त्यस सिपाहीले आफ्नो पछ्यौराको शक्तिले सयौँ कोस टाढासम्म पुगेर भाग्न सक्ने भए पनि त्यति बेला ऊ अक्क न बक्क पर्यो र झ्यालबाट उफ्रेर भाग्न खोज्यो। यसरी भाग्ने क्रममा उसको पछ्यौरा राजकुमारीकै खोपीमा छुट्यो अनि राजकुमारी यो दृश्य देखेर मुसु मुसु हाँसिरहिन्। अनि यो पछ्यौरा पनि पक्कै जादुको हो भन्ने कुरा उनले सोचिन् र यस्तो जादुवाला पछ्यौरा पाएकोमा उनी निकै खुसी भइन्, मक्ख परिन्। बिचरा उता सिपाही भने आफ्नो पछ्यौरा समेत गुमेकोमा नुन खाएको कुखुरा जस्तो भएर दरबारमा फर्कियो। उसले आफ्नो साथीलाई दरबारमा भएको सारा वृत्तान्त सुनायो र उसको कुरा सुनिसकेपछि तेस्रो सिपाहीले भन्यो, तिमीहरूले धन्दा लिनु पर्दैन क्या, मसँग भएको शक्ति त अझै बाँकी छ नि, तिमीहरूले बिगारेको काम म सच्याउने छु। यसरी आफ्ना दुवै साथीहरूलाई आश्वासन दिँदै ऊ राजकुमारीको दरबार अगाडि पुग्यो र आफ्नो सिङ जोडले बजायो। यसरी सिङ जोडले बजाउने बित्तिकै त्यहाँ हजारौँ सैनिकहरू आए ती सबै सिपाहीहरू हात हतियारले सजी सजाउ थिए, तर उनीहरूले हमला गर्नु अघि राजालाई यो खबर गरे कि ती दुई सिपाहीहरूको थैली र पछ्यौरा फिर्ता दिएमा राजामाथि हमला गरिने छैन। राजासँग अचानक यो हमलालाई सामना गर्न सक्ने सामर्थ्य थिएन। अतः राजाले आफ्नी छोरीलाई ती उनले लिएका वस्तुहरू फिर्ता देऊ भनेर अराए। त्यसो भए तापनि छोरी चाहिँले ती अमूल्य वस्तुहरू फिर्ता गर्न मन नभई आफ्नो बाबुलाई भनिन्, बुवा हजुर, यसरी अत्तालिएर काम बन्नेवाला छैन। जबरजस्ती गर्न आउनेलाई त अक्कलबाट दबाउनुपर्छ। यति कुरा गरिसकेपछि राजकुमारीले एउटा फलफुल बेच्ने आइमाईको भेष धारण गरी एउटा टोकरीमा राम्रा राम्रा फलफुलहरू हाली र साँझको समयमा ती सिपाहीहरू भेला भएको ठाउँमा गएर फलफुल बेच्न गइन्। यसरी त्यहाँ गइसकेपछि उनले निकै मोहनी लाग्ने किसिमले गीत गाउन थालिन् अनि फलफुल बेच्न थालिन्। आखिर ती आइमाईको गाना सुनेर मोहित भएका सिपाहीहरू धमाधम उसको चारैतिर झिङ्गा जस्तै झुम्मिन थाले। ती सिंहको मालिक सिपाही पनि त्यही आइमाई भएको ठाउँमा आएर उनको गानामा लट्ठ परेर सुन्दै थियो। त्यति नै बेला राजकुमारीले आफ्नो नोकरलाई आँखाले इसारा गरिन् अनि त्यस नोकर्नी पनि आफ्नो मालिकको इसारा बमोजिम सिपाहीको सिङ चोरिहाली। यसरी चोरेर ल्याएको सिङ राजकुमारीको हातमा पर्ने बित्तिकै ती सबै मन्त्रद्वारा प्रकट भएका सेनाहरूको सर्वनाश भयो। अनि ती तिनैजना सिपाहीहरू पनि रुखबाट लडेको बाँदर जस्तो भएर बसे। त्यसपछि उनीहरू फेरि त्यहाँबाट जङ्गलतिर नै लागे। त्यहाँ पुगेर उनीहरूले फेरि त्यसै जोगीलाई खोज्न थाले। यसरी तिनैजना मिलेर जोगीलाई खोज्दाखेरि कतै नभेटेपछि उनीहरू दुईवटा भागमा बाँडेर खोज्ने निर्णय गरे र थैलोवाला सिपाही एकातिर लाग्यो भने अर्को दुईजना सिपाहीहरू अर्कोतिर लागे। यसरी थैलीवाला सिपाही एक्लै जाँदा जाँदा रात पर्न थाल्यो अनि उसलाई दिनभरि हिँडेर थकाइ पनि लागेको कारणले गर्दाखेरि ऊ एउटा रुखमुनि थ्याच्च बस्यो र त्यहीँ भुसुक्क निदायो। भोलिपल्ट जब बिहान भयो, उसले आफ्नो आँखा खोलेर हेर्छ त आफू बास बसेको रुख त एउटा स्याउको रुख पो रहेछ, जहाँ लटरम्म स्याउहरू फलिरहेका थिए। उसलाई असाध्यै भोक लागेको कारणले गर्दा उसले स्याउ टिपेर खायो। केही आराम गर्छु भनेर बसिरह्यो, तर गजबको कुरा के भयो भने उसलाई केही समयमा नै आफ्नो नाकमा केही असहज भएको महसुस भयो। त्यसपछि उसले यसो छामी हेर्दा त उसको नाक झन्डै झन्डै उसको पेटसम्म बढेर आइसकेको थियो अनि यो बढ्ने क्रम अझै चलिरहेको थियो। त्यसपछि सिपाही चिच्याई चिच्याई रोयो र ऊ कतै हिँड्न पनि सकेन। नाक भने बढ्दै बढ्दै अगाडि बढिरहेको थियो। त्यतिकैमा संयोगवश उसका दुईवटा साथीहरू पनि बिहानदेखि उसैलाई खोज्दै हिँडिरहेका थिए, तर भेटाउन भने सकिरहेको थिएन। त्यतिकैमा उनीहरूको खुट्टा कुनै अनौठो वस्तुमा ठोकिए जस्तो भयो। त्यो कुरा निकै अचम्मको थियो। हेर्दा औँला जस्तो देखिन्थ्यो, तर त्यो निकै लामो थियो। उनीहरूले यस्तो कुरा जीवनमा कहिले पनि देखेका थिएनन्। त्यसैले उनीहरू यो कुरा के होला भनेर बडो निहालेर हेर्न थाले। त्यसको केही समयपछि मात्रै उनीहरूलाई थाहा भयो कि त्यो त एउटा नाग पो रहेछ। त्यसपछि उनीहरूले त्यो नागलाई पछ्याउँदै पछ्याउँदै आफ्नो साथी भएको ठाउँमा आइपुगे, जहाँ उनीहरूको साथी हलचलै गर्न नसक्ने भएर पछारिरहेको थियो। अनि उनीहरूले लामो नाक भएको साथीलाई उठाउन कोसिस गरे, तर सकेनन्। अनि ती दुवैजना सिपाहीहरू निराश भएर संसारै अन्धकार भयो भन्ने ठानी आफ्नो टाउको ठोकी ठोकी रुन थाले। असहायका लागि देउता सहायक हुन्छन् भने जस्तै त्यति नै बेला त्यो पहिलेको जोगी फेरि त्यहाँ टुप्लुक्क आइपुगे। अनि त्यस जोगीले आश्वासन दिँदै भने, तिमीहरूलाई त बडो ठुलो आपत परे जस्तो छ, तर तिमीहरू धन्दा नमान, म तिमीहरूलाई यसको उपाय पनि बताइदिनेछु। यहाँबाट नजिकै एउटा नास्पतिको रुख छ, त्यहाँ गएर एउटा नास्पति टिपेर ल्याऊ अनि त्यो नास्पति तिम्रो साथीलाई खान देऊ, उसको नाक पहिलेको जस्तै हुनेछ। अनि फेरि त्यस जोगीले भन्यो, ल सुन, मेरो कुरा तिमीहरूले राम्रोसँग ध्यान दिएर सुन, राम्रोसँग याद गर्नु। तिमीहरूले ती नास्पाती र स्याउ दुवै टिपेर राखी छाड्नु अनि ती राजकुमारीलाई चार चारवटा स्याउ खान दिनु अनि तमासा हेर्नु त्यो लोभी राजकुमारीको के गति हुनेछ। त्यसपछि ती राजकुमारीले तिमीहरूको वस्तु फिर्ता नगरी सुख पाउने नै छैन। त्यसपछि तिनैजना सिपाहीहरूले ती जोगीलाई धेरै धेरै धन्यवाद दिए र उसको ठुलो जय पनि मनाए। जोगी पनि त्यतिकैमा त्यहाँबाट अलप भए। जोगीले भने जस्तै गरी उनीहरूले नास्पाती टिपेर आफ्नो साथीलाई खाना दिए। नभन्दै नास्पाती खाने बित्तिकै उसको नाक फेरि पहिलाको जस्तै भयो। त्यसपछि नाक लामो भएको सिपाहीलाई उसको साथीहरूले भने, ल तिमी एउटा फलफुल व्यापारी बनेर राजाको दरबारमा जाऊ अनि यी स्याउहरू राजालाई बेचेर आउनु। यदि सिपाहीहरूले स्याउ लिन खोजे भने यी स्याउहरू विशेष गरी राजकुमारीका लागि हुन् भनेर भन्नु। ती सिपाहीले पनि आफ्नो साथीहरूले सिकाए बमोजिम नै गर्यो। ऊ त्यहाँ गएर यो स्याउ विशेष गरी राजकुमारीको लागि ल्याइएको हो भनेर भन्यो, जसको कारणले गर्दा त्यो स्याउलाई कसैले पनि छोएनन्। राजकुमारीले पनि आफूलाई चढाउन ल्याएको स्याउ खुब मिठो मानेर खाइन्। तर यसरी स्याउ खाने बित्तिकै केही समयपछि राजकुमारीको नाक ठुलो हुँदै गयो अनि रोकिने नामै लिएन। राजकुमारी डराएर रुन चिच्याउन थालिन्। यो सबै कुरा थाहा पाएपछि राजालाई निकै पिर पर्यो। राजाले राजवैद्य तथा अन्य राज्यका सबै वैद्यहरूलाई बोलाए, तर उनीहरूले पनि यसको उपाय निकाल्न सकेनन्। त्यतिकैमा दुईजना अरू सिपाहीहरू वैद्यको भेष धारण गरेर त्यहाँ आइपुगे अनि राजालाई बिन्ती गरे, महाराज, हामी दुईजना त्रिकालदर्शी वैद्य हौँ। हामीलाई भूत, भविष्य र वर्तमान सबै थाहा छ। राजकुमारीको यो रोग हामीले सजिलै निको पार्न सक्छौँ। ती वैद्यहरूको कुरा सुनिसकेपछि राजाले भने, वैद्य महाराज, मेरी छोरीको नाक जसरी भए पनि ठिक गरिदिनु पर्यो। बदलामा म यहाँलाई जे दिन पनि तयार छु। त्यसपछि वैद्य भएका सिपाहीहरूले भने, महाराज, राजकुमारीले छलकपट गरेर तीनवटा वस्तुहरू हरण गरेकी रहेछन्। त्यसैको परिणामस्वरूप राजकुमारीलाई यो सजाय भएको हो। यदि राजकुमारीले ती सबै फिर्ता गरिन् भने हामीसँग भएको औषधिले राजकुमारीको नाक पहिलेको जस्तै हुनेछ। तर यदि उनले ती सामान फिर्ता गर्दिनन् भने यो औषधिले पनि केही काम गर्ने छैन। वैद्यहरूको यस्तो कुरा सुनिसकेपछि राजाले राजकुमारीलाई तुरुन्त ती सबै सामानहरू फिर्ता गर्ने आदेश दिए। अनि राजकुमारीले पनि मन नलागी नलागी ती सामानहरू तिनै वैद्यहरूको हातमा राखिदिए र वैद्यहरूले राजकुमारीलाई नास्पाती खाना दिए अनि राजकुमारीको नाक पहिलेको जस्तै भएर आयो। त्यसपछि ती वैद्य बनेका दुईजना सिपाही र फलफुल बेच्ने मान्छे बनेको सिपाही पछ्यौराको सहायताले त्यहाँबाट आफ्नो बाटो लागे। अनि राजकुमारीले पनि अब उपरान्त अरूको सामानमाथि लोभ नगर्ने र कसैलाई पनि ठगी नगर्ने प्रतिज्ञा गरिन्। हजुरहरूलाई आजको कथा कस्तो लाग्यो? आशा छ कथा मन पर्यो होला। जस्ताको तस्तै कमेन्ट बक्समा प्रतिक्रिया लेख्नुहोस् र यस्तै यस्तै कथाहरू सुन्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्। नोटिफिकेसन बटनमा क्लिक गरी अल अप्सनमा क्लिक गर्नुहोस् र हाम्रो कथालाई एउटा लाइक पनि गरिदिनुहोस्, साथै सेयर पनि गरिदिनुहोस् है त। यस्तै यस्तै कथाहरू, निकै रोचक रमाइला कथाहरू हामी आगामी दिनमा पनि ल्याउने नै छौँ। कथा सुनिदिनु भएकोमा तपाईहरूलाई धेरै धेरै धन्यवाद। तपाईहरूको सदा शुभ होस्, सुखद रहोस्, जय होस्।